श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। सिंहासनमा विराजमान राज श्यामाजीलाई अन्तर्हृदयदेखि याद गर्दै यस त्रिदिवसीय अखण्ड पाठ पारायणमा पाल्नुहुने मेहेर सागर आश्रमबाट पाल्नुहुने पूजनीय गुरुजी, यसै गरी मेहेर सागर आश्रमबाट पाल्नुहुने विदुषी माताजी लगायत यस अखण्ड पाठ पारायणमा विभिन्न ठाउँबाट पाल्नुहुने गुरुजन, हाम्रो सङ्गीतज्ञज्यूहरू, पुजारी महाराज, पुजारी माताजी लगायत यत्र तत्रबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम। समय धेरै नभएको कारणले गर्दाखेरि सम्बोधन छोटो मिठो गरे भन्दै म आजको हाम्रो रात्रिकालीन सन्ध्याको कथा चर्चालाई अगाडि बढाउन गइरहेको छु। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, आज की आनन्द की। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीको मेहेर हामी सबैलाई भइरहेको छ। यदि उहाँको मेहेर नभएको भए, उहाँको कृपा नभएको भए, उहाँको नजर हामीमा नपरेको भए सायद हामी आज यस अखण्ड पाठ पारायणमा सहभागी हुन पाउँदैनथ्यौँ। मलाई लाग्छ उहाँको कृपालाई हामीले सधैँ यसै गरी निरन्तरता दिँदै म आज हजुरहरूलाई भक्ति भनेको के हो त, हामीले भक्ति कसरी गर्छौँ, भक्ति कसरी गर्नु पर्दो रहेछ, भक्ति कति प्रकारका छन्, अनि अगाडिका हाम्रा विभिन्न विदुषी विद्वान जस्तै धेरै भक्तहरूले कस्तो प्रकारको भावले परमात्मालाई याद गर्नुहुन्थ्यो, परमात्मालाई कसरी पूजन गर्नुहुन्थ्यो, उहाँहरूले कसरी परमात्मालाई आफ्नो जीवनमा धारण गर्नुभयो भन्ने प्रसङ्ग म हजुरहरूलाई सर्टकटमा। हामी जब भक्तिको बाटोमा लाग्छौँ, यो बाटो कहिले पनि टुङ्गिँदैन। भक्ति भनेको त्यस्तो हो। भक्ति धेरै प्रकारले गर्न सकिन्छ। यदि हजुरहरू कुनै केही कार्य गर्नुहुन्छ अथवा केही काममा अगाडि बढ्नुहुन्छ भने त्यो बाटो एक दिन त्यसलाई पूर्ण विराम लाग्छ त्यो कार्यमा, त्यो काम एक दिन अवश्य सकिन्छ। तर भक्ति भनेको यस्तो हो जुन जति हिँड्यो त्यति बाटो लम्किँदै जान्छ। हाम्रो सद्गुरु महाराज देवचन्द्रजी महाराजको पनि उहाँको जीवनी हामीले वितकमा श्रवण अवश्य गरेका छौँ, हामी गर्छौँ पनि। उहाँको कहिले पनि यात्रा कहिले पनि पूर्ण विराम लागेन, उहाँको यात्रा आजसम्म पनि अगाडि बढिरहेको छ। यो के हो भन्दा यो भक्तिको असर हो। जुन भक्तले असल भावले परमात्माको खोजीमा, परमात्माको लगाव छ, परमात्मालाई हृदयमा सजाएर अगाडि बढ्छ भने त्यो भक्तिको बाटो कहिले पनि टुङ्गिँदैन। आत्माबाट परमात्माको मिलन गराउनको लागि तीनवटा माध्यमबाट हामीले परमात्मालाई जान्दछौँ। तीनवटा माध्यम हाम्रो जीवनमा हुनुपर्छ। हामीले परमात्मासम्म हाम्रो जीवनमा परमात्मालाई स्वागत गर्न, welcome गर्न, परमात्माको हामी एक असल भक्त हुनको लागि साधन, साध्य र साधकको हामीलाई आवश्यक पर्दछ। यी तीन तरिकाबाट हामीले परमात्मालाई चिन्दछौँ, परमात्मालाई जान्दछौँ। यी तीनवटा कुरा जानिसकेपछि यी तीनवटा तरिका विधिबाट हामी परमात्मा समक्ष पुग्छौँ भने अब हामीले परमात्मालाई, हामी एक असल भक्त भयौँ। अब परमात्मालाई कसरी भक्ति गर्ने? भक्ति त गर्छौँ हामी, कसैले जप गरेर परमात्मालाई प्रत्यक्ष गराउनुहुन्छ, कसैले अनेक जप गरेर, तप गरेर, ध्यान गरेर, पूजन गरेर, पुकारेर अनेक प्रकारले परमात्मालाई हामी साक्षात गराउँछौँ। यसै गरी भक्ति हामीले चारवटा भावले पनि हेर्न सकिन्छ भक्तिलाई। एउटा दास्य भाव, सखा भाव, वात्सल्य भाव र माधुर्य भाव। यी चारवटा भावले हामीले परमात्मालाई प्रत्यक्ष गराउँछौँ। अब दास्य भाव भनेको कस्तो त भन्दा म एक दास्य हुँ, म एक सेवक हुँ, अनि मेरो परमात्माको हुनुहुन्छ महाराज हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ। म बाहेक अनि उहाँ बाहेक मेरो दुई सम्बन्धमा अरू कोही पनि Welcome छैन। बस म उहाँको दास हुँ, म उहाँलाई हर पल, उहाँलाई म बार बार के गर्न पाऊँ, उहाँको चरणमा म शरण परौँ, उहाँकै चरण शरणमा परौँ। यस्तोलाई के भनिन्छ? दास्य भाव भनेको उहाँको एक सेवक हुँ, एक प्रकारले भक्ति गर्न सकियो। अब अर्को के भन्दा त अर्को वात्सल्य भाव। वात्सल्य भाव कस्तो भन्दा एक माताले एक बच्चालाई गरिने माया, स्नेह, प्रेमलाई नै वात्सल्य भनिन्छ। जस्तै यशोदा मैयाले पूर्ण ब्रह्म परमात्मा अक्षराती धामधनी जब ब्रजमा आउनुभयो, ब्रजमा आउँदाखेरि उहाँले 11 वर्ष 52 दिन लीला गर्नुभएको थियो। त्यस लीला गर्दाखेरि पूर्ण ब्रह्म परमात्मा अक्षरातीत विश्व ब्रह्माण्डको मालिक हो, तर यशोदा मैयालाई के लाग्थ्यो? यी त मेरो पुत्र हो, यी त मेरो एउटा सानो लाला हो, बाल गोपाल हो, ऊ भगवान होइन, ऊ विश्व ब्रह्माण्डको मालिक होइन, ऊ त मेरो पुत्र नै हो भनेर यसलाई यसरी हेरिनुलाई नै वात्सल्य भाव भनिन्छ। अनि हामीले रामायणमा कथा सुन्छौँ, कौशल्या माताले पनि राम भगवानलाई कहिले पनि भगवानको रूपमा हेर्नु भएन। राम भगवान पनि भगवानकै स्वरूप हुनुहुन्छ, भगवान नै हो, तर उहाँलाई कहिले पनि मेरो पुत्र भगवान हो, सबैले पूजन गर्छन्, विश्व ब्रह्माण्डको एक महापुरुष हो भन्ने कहिले पनि कौशल्या माताले पनि उहाँलाई लिनु भएन। यो पनि वात्सल्य भाव हो। यसरी दुई प्रकारको छ भने अर्को तेस्रो के छ? माधुर्य भाव। माधुर्य भाव भनेको कस्तो भनेको म अनि परमात्मा, परमात्मा र मेरो बीचमा कोही पनि आउने छैन। म जसलाई तप गर्छु, जसलाई याद गर्छु, सारा सर्वस्व मेरो जीवन नै मैले जसलाई बिताउँछु त्यो नै माधुर्य भाव हो। यो भाव चाहिँ हाम्रो गोपीहरूले श्रीकृष्णजीलाई ध्यान गर्दा श्रीकृष्णजीलाई के भाव राख्नुहुन्थ्यो भन्दा यो माधुर्य भाव राख्नुहुन्थ्यो। हामीले गोपीहरूको धेरै कथा सुनेका छौँ। गोपी भनेका यस्ता प्रेमी हुन्, यस्ता आनन्दमय हुन्, जुन हामीले श्रीमद् भागवतमा भोलिका दिनहरूमा कृष्ण रसमा हाम्रो गुरुजी माताजीहरूले हजुरहरूलाई त्यो रसपान गर्नुहुन्छ। यशोदा मैयाले भन्दा पनि हाम्रो गोपीहरूले जुन प्रेम गर्छन् त्यो प्रेम नै माधुर्य प्रेम हो। अनि अर्को सखा भाव। सखा भनेको कस्तो? परमात्मालाई एउटा साथीको रूपमा लिने। जब ब्रजमा दही माखन बेच्न जाँदाखेरि, गाई बाख्रा चराउन जाँदाखेरि कृष्णजीलाई आफ्नो ग्वालबालहरूले जुन भाव राख्थे यो नै सखा भाव हो। हामीले परमात्मालाई यसरी चारवटा भावमा विभाजन गर्छौँ, चारवटा भावले हेर्न सक्छौँ। एउटा म परमात्माको दासी हुँ, परमात्मा बिना मेरो कोही छैन भाव। एउटा परमात्मा मेरो साथी हो, परमात्मा मेरो भगवानलाई म मेरो पुत्रको रूपमा लिन्छु अनि म र परमात्मा बाहेक मेरो जीवनमा कोही पनि आउँदैन। यी चारवटा भाव मध्ये अब हामीले कुन तरिकाले परमात्मालाई भक्ति गर्ने त, कुन तरिकाले परमात्मालाई जप गर्ने, तप गर्ने, कसरी आफ्नो जीवनमा अगाडि बढाउने भन्दा हामीले जसरी यशोदा मैया का पुत्र श्री कृष्णजीलाई गोपीहरूले जसरी भाव राख्थे त्यो भावले हामीले परमात्मालाई पूजन गर्दा के हुन्छ, अझै धेरै प्रेम बढ्छ, हामी पनि अलिक प्रेमी हुन्छौँ। गोपीहरूले गरेको प्रेम मध्ये म हजुरहरूलाई एउटा प्रसङ्ग भन्न गइरहेको छु। जब आत्माहरूको खेल हेर्ने इच्छा पूरा नभएको कारणले गर्दा पूर्ण ब्रह्म परमात्माले फेरि हामीलाई खेल हेर्ने कारणले गर्दाखेरि एउटा नयाँ ब्रह्माण्डको विस्तार गर्नुभयो। त्यो ब्रह्माण्ड ब्रज 11 वर्ष 52 दिन लीला गर्नुभएको थियो श्रीकृष्णजीको साथमा हामी गोपीहरूले। अनि यसै गरी लीला गरिरहँदाखेरि गोपीहरू यति धेरै प्रेमी हुनुहुन्थ्यो। अनि प्रेमी भइसकेपछि मैले भन्दा धेरै तिमीले प्रेम गर, तिमीले भन्दा पनि उसले प्रेम गर भन्ने भाव गोपीहरूमा थियो। गोपीहरूमा यस्तो लोभपन अहंकारी केही पनि थिएन। मैले मेरो परमात्मालाई भन्दा तिमीले परमात्मालाई झन् धेरै प्रेम गर्नुपर्छ, झन् धेरै आस्था राख्नुपर्छ, झन् धेरै समर्पण हुनुपर्छ भन्ने गोपीहरूको भाव थियो। सबै गोपीहरूको यस्तो भाव भएपछि सबै गोपीहरू मिलेर अब एक दिन राधा महारानीलाई के गर्न थाल्नुभयो भन्दा, हे राधा महारानी, तिमी यस्तो धेरै कृष्णजीलाई प्रेम गर्छौ, तिमीलाई के थाहा कृष्णजीले त तिमीलाई भन्दा पनि प्रेम सुशीलालाई गर्नुहुँदो रहेछ, मैले थाहा पाएँ भन्दा राधा महारानी भन्नुहुन्छ, यो चाहिँ माधुर्य भावको मैले हजुरहरूलाई खुलाइरहेको छु है त। अनि एक सखीले त्यस्तो भन्दाखेरि राधा महारानी भन्नुहुन्छ, तिमीले कसरी थाहा पायौ? मेरो कृष्णजी भनेको त मेरो मात्रै हो। म उहाँलाई कुन भावले हेर्छु? माधुर्य भावले हेर्छु। उहाँ र मेरो बीचमा अरू कोही आउन सक्दैन। बस तिमीहरू त साथी मात्रै हो। कृष्णजीले मलाई बाहेक गोपीहरूलाई कम प्रेम गर्छु भनेर मलाई वृन्दावनमा भनिसक्नु भयो, यो हुनै सक्दैन। अनि मेरा पिताजीले पनि धेरै दिनदेखि कृष्णजीसँग मिलाप गर्न दिनुभएको छैन। गाउँमा धेरै हल्ला फैलिएको छ, नराम्रो समाचार फैलिएको छ। त्यस कारणले मलाई केही पनि कुराले हाम्रो सम्बन्धलाई बिछोड नगर हे सखी हो भन्दाखेरि तिमीले कसरी थाहा पायौ त भन, मलाई भन्दा सुशीलालाई कृष्णजीले कसरी प्रेम गर्नुहुन्छ भन्दा, हामी एक दिन दही माखन बेच्न जाँदै थियौँ, जाँदाखेरि सुशीलाको हात समातेर कृष्णजीले के भन्नुभएछ भन्दा अलि पर लिएर जानुभएछ। अलि पर लिएर गइसकेपछि माखन लिएर गएको त्यो मड्का फोडिदिनु भएछ। फोडिसकेपछि माखन सबै खाएर के भन्नुभएछ, हातमा पक्रेर के भन्नुभयो, म तिमीलाई त अगाडि जानै दिँदिनँ। किन भन्दाखेरि तिमीसँग मलाई एउटा प्रेममय बात गर्नु छ, तिमी यहाँबाट कहीँ पनि नजाऊ भनेर सुशीलाले यस्तो कुरा भन्नुभएको, एकान्तमा लिएर जानुभएको, त्यो त मेरो आँखाले देखेको। अनि सोच त कृष्णजीले तिमीलाई बढी प्रेम गर्ने कि सुशीलालाई भन्दा राधाजीले भन्नुभएछ, हे मोरी हो, हे मेरा प्यारा सुन्दरी हो, तिमीहरू पनि कस्तो भ्रममा परेछौ। मेरो कृष्णजीले मलाई नदेख्नु भएको धेरै दिन भयो, त्यस कारणले सुशीलामा नै मेरो कृष्णजीले मलाई देख्नुभयो। सुशीलालाई सुशीला देख्नु भएको होइन, सुशीलालाई नै सुशीलाभित्र म राधा देख्नु भएको। हाम्रो प्रेम के छ? माधुर्य भाव छ। म पनि कृष्ण बाहेक अरू कोही देख्दिनँ, अनि कृष्णले पनि म राधा बाहेक अरू कसैलाई पनि देख्नु हुँदैन। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, आज की आनन्द की। यस्तो हुन्छ माधुर्य भाव। भक्ति गर्दा भक्ति कसरी गर्नु? गोपीहरूले कृष्णजीलाई गरेको जस्तो गर्नु। राधाले कृष्णजीलाई राखेको प्रेम, समर्पण, श्रद्धा भावले यसरी प्रेम गर्नुपर्छ। यदि कसैले कसैलाई प्रेम गरिन्छ भने यस्तै विश्वास भरोसा हुनुपर्छ। कसैले अर्को व्यक्तिले आएर केही भन्दा त्यो प्रेम के होस्, तलमाथि नहोस्। जसरी राधाले के भन्नुभयो, हे लाटी हो, तिमीहरूले के गर्यौ, तिमीहरू भुलेछौ, तिमीहरूले कृष्णजीको भाव खोइ बुझेको। कृष्णजीलाई बाहिरबाट प्रेम गरेर हुन्छ, उहाँको भित्रको गहिराईको प्रेम खै बुझ्न सकेको। उहाँले त सुशीलामा नै म राधा देख्नुभयो। मेरो पिताजीले धेरै दिनदेखि उहाँसँग मिलाप गर्न दिनुभएको छैन, उहाँले के देख्नुभयो, सारा गोपीमा नै राधा देख्नुभयो। त्यही भएर राधा कृष्ण के छ, अमर छ। उहाँहरूको प्रेममा, उहाँहरूको भावमा, उहाँको श्रद्धामा कोही पनि आउने छैन। यसरी गोपीहरूको प्रेम र राधाहरूको प्रेम अगाडि बढिरह्यो बढिरह्यो। यही बीचमा अब हामी कृष्णजीले एक दिन राधाजी अनि सखीहरूलाई धेरै दिनसम्म मिलाप नभएपछि हाम्रो गोपीहरूले कृष्णजीलाई गर्नुभएको पुकार सम्बन्धी म एउटा भजन प्रस्तुत गर्न गइरहेको छु। उठेर सबैजना नाचेर साथ दिनुहोला। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, समस्त सुन्दर साथ की। सबैजना उठेर नाच्नु है त, अगाडि आएर। कति पर्ख्यौ आउँदैनौ जहिले नि, आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, भन्नु नभएको कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको। गोपीहरूलाई यस्तो प्रेम थियो कृष्णप्रति। एक दिन जंगलबाट ढिला आउनुभयो भने गोपीहरू घर घरमा यसरी तडपिरहेका हुन्थे।